गुड मर्निङ साथीहरूलाई। अहिले चाहिँ 9 बजिसक्यो र म भिडियोहरू देखाउँछु है अब तपाईँ। ल है साथी, म चाहिँ दुवातिर जाने काम थोरै पर्यो र म चाहिँ अहिले बाटोमा छु। यस्तै छ है ठाउँहरू चाहिँ साथीहरूलाई, हुँदा हुँदै जाँदैछु है म। ल अहिले चाहिँ म यहाँ आइपुगेँ। हेर्नुहोस् फुलहरू कस्तो राम्रो फुलिरहेछ साइड साइडमा। दुवा जाँदै साह्रै राम्रो सिनहरू चाहिँ छ है साथीहरूलाई, हेर्दै गर्नु। म चाहिँ पुग्नु लागेँ। हेर्नु माथि कस्तो राम्रो बनाएको बिल्डिङ यार, के होला यो, पुरो सुनाको जस्तो पहेँलो पहेँलो ताँबोको होला सायद यो। यस्तै छ है सिनहरू। अब केही मिनटमा पुग्छु म। ल म चाहिँ ठ्याक्कै पुलमाथि आइपुगेँ। यो पुल कटेर म केही छिनमा पुगिहाल्छु दोहा। ल साथी, पुगेर पनि म चाहिँ फर्किसकेँ। एउटा सानो काम थियो, अनि त्यहाँ चाहिँ भिडियो गर्नु मिलेन। म चाहिँ रुमतिर लागेँ। ल म बाटोतिर देखाउँदै देखाउँदै रुम जान्छु है साथी हो। ल म चाहिँ अपमर भन्ने ठाउँमा आइपुगेँ। यो ब्रिजमा चाहिँ राति चाहिँ लास्टै राम्रो लाइट बल्छ है। राति भए चाहिँ देखाउँथेँ, अब दिनमा चाहिँ बल्दैन, यस्तै सादा देखिन्छ। ल अहिले चाहिँ ठ्याक्कै म सल्लाह रोड आइसकेँ साथी हो। यो चाहिँ गाडी सोरुम हो, खतरा छ यार सोरुम पनि। ल अहिले चाहिँ म सल्लाह रोडमै छु, जाँदैछु। अब सफारी हाइपर मल आइपुग्नु आँट्यो। मार्केट खतरा मार्केट छ त्यहाँ पनि। त्यहाँ चाहिँ म निक्लिँदिनँ, ब्रिजको मुनि मुनि गएँ। अब त्यहाँबाट चाहिँ म मुर्रा हुँदै सनाया भन्ने एरिया लाग्छु। सनाया हुँदै आफ्नो रुम पुग्छु। ल त्यही छ है साथी, बाटोतिर छु म चाहिँ अहिले। यो चाहिँ पानीको ट्याङ्की है साथी हो, कस्तो राम्रो बनायो माथि है। ल अहिले चाहिँ म सफारी पनि हाइपर पनि कटेँ, ब्रिज माथि माथि हुँदै सफारी मार्ग पनि कटिसकेँ। अब चाहिँ यहाँबाट सनाया लाग पनि कटिसकेँ। यो चाहिँ ठ्याक्कै पुल, आकाशे पुल है साथी हो, काठमाडौँतिरको नेपालको जस्तै भनौँ न आकाशे पुल हो यो चाहिँ। एसी पनि छ है तर त्यहाँभित्र चाहिँ। अहिले चाहिँ म सनाया लागेँ। बिएमडब्लुको सोरुम ऊ यता देख्दै हुनुहुन्छ पनि कट्यो। यहाँ चाहिँ पुरै गाडी सोरुमै सोरुम छ, सबै गाडीको सोरुमै सोरुम, खतरा खतरा जिएमसीहरू बिएमडब्लु यस्तै यस्तै छ। अनि म के भन्छ दुवा जानु काम चाहिँ एउटा सानो काम थियो, अनि त्यो काम पनि भयो चाँडै, त्यहाँबाट फर्किहालेँ। अब गर्मी थियो, त्यही भएर देखाउन पनि सकिएन अरू ठाउँ। ल म चाहिँ अब यो मार्केट आइपुगेँ। यतापट्टि गाडी जाँदै गरेको अगाडिको यो मार्केट चाहिँ 8 किलोमिटर छ क्या, नटुङ्गिकन लामो पुरै एल आकारको छ। यहाँबाट गएर उताबाट सिधै लेफ्ट मोडेर लगभग 6 किलोमिटर होला क्या लामो मार्केट। त्यो खतरा छ नि यो मार्केट चाहिँ। तर यो खासै राम्रो चाहिँ चलेको छैन, किनभने अब यो अलि एकान्त ठाउँ पनि पऱ्यो होला, अब त्यही भएर पनि होला। तर 8 किलोमिटर छ क्या एउटै मार्केट नटुङ्गिकन। अब यो मार्केटलाई पनि बाई बाई गर्ने बेला भयो। अब यो चाहिँ एनखलिदतिरै पर्छ। अब हामी चाहिँ यो एनखलिद छोडेर सनाया एरिया लाग्छौँ है, आफ्नो रुम एरियातिर। यता यो मार्केट भएको चाहिँ एनखलिद भन्छ भने उयो ब्रिजदेखि उता चाहिँ सनाया पऱ्यो। त्यसो साथी अब गर्मी फेरि यति बढेछ नि अहिले त, आम्मामामा बाहिर त निक्लिन नसक्ने, फेरि हावा पनि त्यस्तै चलेको है, म हिँड्नै नसकिने, भिडियोहरू त बनाउने कुरै भएन। वा हेर्नुहोस् जिएमसी यो चाहिँ जापानिज वाला गाडी खतरा छ है। ल यो ब्रिज कटेपछि चाहिँ हाम्रो सनाया एरिया आयो। यस्तै छ साथी हो, बाटो मात्रै देखाइयो, बाटोको भ्यूहरू यसो यताउता। आज बाहिर चाहिँ भिडियो बनाउने योजना थियो, सकिएन, एकदमै गाह्रो भयो। कस्तो सिन कस्तो राम्रो आयो कि लाइटले गर्दा, वा कस्तो राम्रो देखिन्छ है अन्डरग्राउन्डभित्र त बाबा। ल यो ब्रिजबाट चाहिँ अब हामी उता होम साइडतिर जान्छ भने हामी चाहिँ राइट मोडियो यसको मुनि मुनि। यो ब्रिज त मैले उताबाट पनि देखाएको थिएँ।
यो पनि लगभग कति 5 किलोमिटर जति लामो होला क्या, लामो छ क्या। त्यहाँदेखि उँधोपट्टि ग्रान्ड मलमा चाहिँ यहाँ ग्रान्ड मल मार्केटको सिधा आएँ। यता लेफ्टपट्टि चाहिँ ग्रान्ड मल मार्केट छ ठुलो, अनि यता राइटपट्टि चाहिँ यतापट्टि चाहिँ सबै यहाँ पनि एउटा पसलै खुलिरहेछ, खतरा छ यहाँ मार्केटहरू सबै पाउँछ यहाँ पनि। त्यहाँ योबाट हामी चाहिँ यता राइट लाग्छौँ, सिधै गयो भने चाहिँ त्यही होम साइड जान्छ। यहीँबाट हामी ड्युटी उता जाने, यहाँबाट यता चाहिँ राइट मोडेपछि मेरो रुम जाने बाटो अब चाहिँ आइपुग्नु लाग्यो रुम पनि। ल साथी हो, आज चाहिँ अब म पनि रुम आइपुगेँ। अब चाहिँ यो सिग्नलबाट फेरि राइट मोड्छु अनि दाहिने गएपछि चाहिँ म अब रुम पुगेँ। अब चाहिँ हाम्रो एरिया आयो, सबै हाम्रो प्लानै प्लान छ। ल आज भिडियो चाहिँ यस्तै थियो साथी हो, गर्मीले गर्दा केही देखाउन सकिएन। ल है त साथी हो, बाई बाई। आजलाई चाहिँ यति नै त।